म त अब मैले त मलाई पारिश्रमिक मिलेको लगाएँ भने म पनि डुब्छु कर, नलगाए डुब्दिनँ, त्यही हो। मैले पनि लगाउँला नि थोरै त, मलाई पारिश्रमिक जो पाउँछु मैले त्यसबाट लगानी गरौँला नि त।
यसो गर्नु न, एउटा मुभीमा 1.5 करोड लाग्छ भने 50 तपाईँ निकाल्नु, 50 म निकाल्छु, 50 चाहिँ ऊ दाइ निकाल्छ, खोका दाइ। 1.5 करोडमा मुभी बनाउनु म्याक्स।
मैले लगाउन्न के, म मेन क्यारेक्टर गर्ने मान्छेले मैले किन लगानी गर्ने हो र? म त मेन प्रमुख मान्छे हुँ त्यहाँको, मैले किन लगानी? मेरै नाम बिकिया छ माईलो डन, अनि मेरै नाम बिकिया छ, सुरुबाट अन्त्यसम्मको रोल मेरै हो, हरेक स्टोरी मेरैमा हुन्छ, अनि मैले किन लगानी गर्ने? मैले त लगाउन्न। बनाउन इच्छा भएकाले बनाउँछ नि, इच्छा नभएकाले बनाउन सकिया कुरा। म किन लगानी गर्ने? म लगानी गरेर त बनाउँदै बनाउन्न। मैले त त्यसमा क्यारेक्टर आफ्नो रोल दिने हो, आफ्नो नाम बेच्ने हो। माईलो डन भन्दा बित्तिकै मेरो नाम आयो नि त, नाम दिएपछि अरू के चाहियो? नामै दिएँ नि त।
दाइ अनि दाइ यो नाम त दाइ नेपालमा त अहिले हेन्सी आइसकै नाम चलिरहेको छ दाइ, फेरि तपाईँभन्दा बढी प्रशंसा त मेरो छ दाइ, त्यो फिल्मको नाम चाहिँ
त्यसमा तिम्रो हेन्सी आयो, तिम्रो हेन्सी आयुषकोमा मुभी बनाउनु त फेरि सकियो कुरो होइन? आफ्नो मुभी बनाऊ, त्यही त, आफ्नो मुभी बनाऊ फेरि सकियो।
त्यो हुन्छ। अनि त्यसमा तपाईँलाई म रोल खेल्नको लागि तान्छु नि त तपाईँलाई पैसा तिरेर।
म त त्यो मेरो इच्छा हो नि त, म आउने नआउने तिमीले पैसा दिएर पनि आउने जरुरी आउने पर्छ भन्ने छ छैन नि त। त्यो त मेरो इच्छाको कुरो हो, आउने नआउने त आउने मेरो इच्छा नभए तिमीले 1 करोड दिएर पनि खरिद्न सक्दैनौ, बुझ्यौ? इच्छा नभए फेरि इच्छा हुनु पर्यो, जे चिजमा पनि इच्छा हो।
त्यो पनि हो, त्यो पनि हो।
त्यही भएर मुभी खेल्ने हो बन्ने हो भने अब बरु 10 लगाउनुहोस् 20 लगाउनुहोस् हेन्सी भाइ, त्यस्तो डुब्ने डर छ भने तपाईँले 20 लाख मात्रै लगाए पनि हुन्छ, 50 लगाउनु पर्छ भन्ने छैन।
अस्ति उत्सव दाइनिर गएर मैले टेबलमा 3 करोड रुपियाँ राखिदिएको थियो क्लब खोल्नको लागि, दाइको आँटै काम गर्नु।
अब त तपाईँले कुनै पनि व्यवसाय खोल्नुहुन्छ, एउटा डुब्ने डर भएर चाहिँ नभए पहिले ढुकढुक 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 छाती गराएर त व्यवसाय खोल्नु हो भने त चल्दैन कि। जे होला होला, जुवा हो कि जिन्दगी नै जुवा। हामी आज राति सुतिया छौँ, भोलि उठ्दाखेरि नहुन पनि सक्छौँ, कसको के भरोसा छ भन्नुहोस् त?
त्यो पनि हो।
फेरि केही भरोसा छैन कि संसारको केही भरोसा छैन, जिन्दगीको भरोसा त छैन, अनि मुभीको भरोसा कहाँ हुन्छ? जुवा खेल्ने हो।
दाइ आज भोलि बिहा गरेको बुढीको त भरोसा हुँदैन, बुढा जबमा जान्छ, बुढीहरूसँग फोन वाट्सएपमा कुरा गरेर आउँछ।
अमितजी फेरि हरेक चिजको त्यस्तै छ, बी welcome छ अमितजी। हजुरलाई ठिक लागे खेल्नु होला, ठिक नलागे पार चाहिँ नपरो नखेल्नु होला।
होइन ठिकै छ, मैले अस्ति पनि भनेको थिएँ उत्सव दाइलाई होइन, मुभीको बारेमा मैले उत्सव दाइलाई भनेँ।
जबरजस्ती लगानी गर्नुपर्छ भन्ने होइन, तपाईँलाई इच्छा लागे लगानी गर्नु होला, नलागे नगर्नु होला। तर मैले चाहिँ लगानी अब मलाई मेरो इच्छा हो कि जस्तो पारिश्रमिक मैले पाएर कति लगानी गर्नुपर्छ त मेरो इच्छाले मैले गर्ने कुरो छुट्टै हुन्छ। अब त्यो यति गर भनेर चाहिँ नपऱ्यो, त्यसरी मलाई चाहिँ ऊ गरेर मैले त्यसरी लगानी गर्दिनँ, त्यही हो।
त्यसो भए एउटा काम गर्नु न दाइ, ठिकै छ ल, 50 त मैले निकालेँ, खोका दाइले चाहिँ कति निकाल्नुहुन्छ?
अब उति बेला सल्लाह गरौँला कि अहिले नभनौँ कि टिकटकमा यिनी कुरा नगरौँ भाइ। यदि चाहिँ लगानी गर्ने भए, मुभी बनाउने भए हामी चाहिँ पर्सनल नम्बरमा कन्ट्याक्ट
सुन्नुहोस् न, एउटा ग्रुप कल गर्नु वाट्सएपको, तपाईँ म खोका दाइ होइन,
वाट्सएप गर्नु, तर त्यहाँ चाहिँ यो डुबो भने भन्ने कुरा नगर्नु होला अरूका सामुन्ने।
त्यस्तो गर्यो दाइ
त्यहाँ तिमी डुब्नु भन्ने कुरा गर्दै नगर्नु होला के। डुबे सबैको डुब्छ, तपाईँ डुबे सबैको डुब्छ, तपाईँको मात्रै डुब्दैन कर त्यहाँ तपाईँको मात्रै एक्लो त डुब्दैन नि, डुबे सबैको डुब्छ, बने सबै बन्छ, त्यसरी हो।
तपाईँको ना त्यो पनि हो, सबैको
ल हुन्छ, अब छुट्टी मेन्सी भाइ, ल पछि खेलौँ ल, ल ल बाई।
सही हो। ल दाइ ल। परिश्रमीमा भन्छ म 50 लाख रुपियाँ लिन्छु, सम्भव छ? फिल्म डुबोस् हिट होस् नहोस् 50 लाख रुपियाँ माईलो दाइलाई चाहियो। फिल्ममा लगानी लगाउने म, फिल्म हिट चलोस् फिल्म डुबोस् यो त्यो होस्, दाइलाई 50 लाख रुपियाँ चाहिन्छ। कहीँ फिल्म डुबिगयो भनेपछि म त फिल्ममा लगानी लगाएको पैसा पनि डुब्यो, यता 50 लाख रुपियाँ दियो त्यो पनि डुब्यो, म त रोडमा आइगएँ। दाइले त पायो, चाहे फिल्म हिट होस् या फ्लप होस्, दाइले त 50 लाख रुपियाँ पायो। होइन, सम्भव छ यो कुरा? तपाईँहरू आफै भन्नु विचार गरेर। केही बोलिनँ मैले यो शब्द, यो विषयमा निशब्द भएको। अनि मुभीको नाम पनि फेरि माईलो डन नै हुनु पर्यो, हिरोको मेन भूमिका पनि फेरि दाइ नै हुनु पर्यो, गुन्डाको भूमिका पनि फेरि दाइ, मतलब उहाँ चाहिँ मास्टर ब्लास्टर अलराउन्डर उहाँ हुनुपर्छ, म भनेको साइड हिरो। मलाई लाग्छ मेरो घरमा रङ पेन्ट नभएको पनि भित्ताहरूमा, यो भित्ताहरूमा रङ पेन्ट नभएको पनि टाउको पिटेर माको भित्तै फोडिदिन्थ्यो।
यस्तो प्लास्टिक कोटेड पेन्ट छ होइन, त्यो टेक्सचर पेन्ट छ, लेमिनेसनहरू गरेको छ। टाउको लिएर हान्थ्यो भने इँटा सिटा सबै निकालिदिन्थ्यो भित्ताको, त्यस्तो स्ट्रङ टाउको छ हो। मास झुटो बोल्छु, यो कुरा सुनेर त रिस उठिहाल्छ नि त। ब्राङ हानेको दुईवटा इँटा निस्किन्थ्यो क्या मान्छे। त्यत्रो मेहनतले पैसा खर्च गरेर रङ पेन्ट गर्छु भित्तामा, भित्ता बचाउनु परेन, सेभ गर्नु परेन भित्ता। ल म अहिले चाहिँ गएको, पछि आउँछु ल।